जिउँदो दुई आत्माको माया मृत्युको क्रियामा बदलिदिने यो जात भन्ने कस्तो चिज होला है दर्शकहरू। सुनारको छोराले बाहुनको छोरी बिहा गर्दा बाहुनको छोरीको परिवारले जिउँदो मायालाई मरेको क्रियामा तुलना गरिदिनु भयो। कस्तो विडम्बना! यो जात नै के होला, किन राखियो होला? जातले ती छोरी क्रियामा बदलिनु पर्ने के उसको माया सुनारको छोरामा बस्नु गल्ती त होइन नि। सुनारको छोरा पनि एउटा सृष्टिले दिएको एउटा पुरुष छोरा हो, बाहुनको छोरी पनि सृष्टिले दिएको एउटा छोरी हो। यो नेपाली हाम्रो समाजमा हाम्रो यो प्रवृत्ति हट्ने चाहिँ कहिले हो? शताब्दी युग र शिक्षित उहिलेको भन्दा त परिवर्तन भएको छ। मनको र यो छुवाछुतको भावना चाहिँ नहट्ने रहेछ है। हुन त नेपाली समाजमा केशको टुप्पोमा छोरी मान्छेको इज्जत जान्छ, छोरा मान्छे सुन पानीले धोएर चोखो हुन्छ। छोरा र छोरीमा विभेद त्यतिसम्म छ। अझ उहाँहरूको त बाहुनको छोरी सुनारको छोरासँग बिहा गर्दा आकाशै धरती नै फरक भयो। अनि ती जिउँदो माया मरेको लास जलाइसकेपछिको क्रियामा बदलियो। धैर्य गर्नुहोस्, जिन्दगी राम्ररी चलाउनुहोस्। बुवा आमाको बुद्धि त्यहीँसम्म रह्यो। शुभकामना यी जोडीलाई, हिम्मत नहार्नुहोस्। तपाईहरूको बाहुनको छोरी परिवारले क्रिया गरे पनि तपाईहरू जिउँदै हुनुहुन्छ, तपाईहरूको मायाले जित्नेछ। मरेको क्रियासँग दाँजिदिए पनि त्यो मरेको क्रियाले नजितोस्, त्यो क्रियाकलापले नजितोस्, तपाईहरूको जिउँदो मायाले जितोस्। मिलेर गरी खानु। शुभकामना।